चीनबाट सामान आयात नभएको बहानामा बजारमा कालोबजारी बढेको छ। व्यापारीले कृत्रिम अभाव सिर्जना गरेर उपभोक्तालाई ठगिरहे पनि बजारमा सरकारको उपस्थिति छैन। उपभोक्ता पनि व्यापारीले भने अनुसारको मूल्य दिएर आवश्यकभन्दा बढी परिमाणमा सामान जोहो गर्नतिर लागेका छन्।
काठमाडौँको तिनकुनेमा किराना पसल गर्दै आएकी सन्तोषी परसाई एक सातादेखि चकित छन्। नसोचेको व्यापार भइरहेको छ। उपभोक्ताले अन्य समयमा भन्दा धेरै परिमाणमा खाद्यान्न किनिरहेका छन्।
सबै सामानहरू बढी गइरहेछ, तेल, चिनी, नुन, चामल सबै नै अरू दिनहरूभन्दा अलिक बढी नै सेल्स भइरहेछ।
हजुर। ए, अनि के उपभोक्ताहरू अलिकति हतारिएको जस्तो पनि लाग्छ?
त्यस्तै भन्नुहुन्छ, सामानहरू अलि राख्नु पाए हुन्थ्यो भाइ भनेर भन्नुहुन्छ, बहिनी देऊ भनेर। दुई बोरा लानुहुन्थ्यो भनेदेखि 3-4 बोरा, 3 बोरा त्यस्तै त्यस्तै कार्टुन कार्टुन तेल लिटर लिटर जान्थ्यो भने त्यस्तै त्यस्तै गरेर भइरहेछ।
यस्तै अवस्था अन्यत्रका पसलमा पनि छ। उपभोक्ता दाल चामलदेखि अन्य खाद्य वस्तुको सञ्चितमा लागेका छन्। बजारमा चीनबाट उपभोग्य वस्तुको आयात रोकिएको अफवाह फैलाइएको छ। नेपालमा खपत हुने खाद्यान्न चीनबाट होइन भारतबाट आउँछ। स्याउ र लसुन बाहेकका उपभोग्य वस्तुका लागि चीनमा भर पर्नुपर्ने बाध्यता छैन। तर व्यापारीले भने अभाव हुने अफवाह फैलाएर कृत्रिम अभाव सिर्जना गरी दैनिक उपभोग्य वस्तुको भाउ आफू खुसी बढाएका छन्। जस्तै 1375 रुपियाँमा पाइने खाना पकाउने ग्यासको मूल्य 1400 पुर्याएका छन्। 120 रुपियाँको स्याउ 230 रुपियाँ पुर्याएका छन्। औषधिमा पनि मनोमानी कायम छ। किराना पसलले आपूर्ति कम भएको भन्दै आफू खुसी मूल्य निर्धारण गरी उपभोक्तालाई मानसिक दबाब दिइरहेका छन्। अभाव सिर्जना गर्ने ठूला व्यापारीबारे सूचना पाए पनि सरकारले उनीहरूलाई कारबाहीको दायरामा ल्याएको छैन।
चाहिँ धमाधम व्यवसायीहरूले चामल लुकाउने, दाल लुकाउने, ग्यास लुकाउने, चिनी लुकाउने भइरहेछ। यसलाई बजार अनुगमन गरेर तुरुन्तै त्यसलाई चाहिँ सहज गर्नु पर्यो र कालोबजारी गरेकालाई चाहिँ कारबाही गर्नु पर्यो। त्यस्तो अवस्था छैन अहिले नेपाली उपभोक्तालाई। अहिले चाहिँ नि यसरी चाहिँ नि तपाईँहरूले स्टकमा राख्नुपर्ने छैन है, स्टकमा राख्नु पर्दैन, बजार चाहिँ सहज हुन्छ भनेर विश्वस्त तुल्याउन चाहिँ सरकारले पर्छ।
नियमनकारी निकाय भने व्यापारीका सङ्घ संस्थासँग छलफल गर्ने भूमिकामै सीमित छ। बजार हस्तक्षेप गर्ने भन्दा उपभोक्ता हित संरक्षण विभागका अधिकारी मन्त्रालयमा छलफल भइरहेको भनेर पन्छिँदै आएका छन्।
डुप्लिकेसन हुन दिँदैनौँ र त्रुटि भएकोलाई कारवाही पनि गर्छौँ। त्यसैले अब यो कालोबजारी सबैतिर छ त म भन्दिनँ, कोही कसैले व्यवसाय दर्ता नगरिकन भित्रभित्रै केही अब मुनाफा कमाउने इच्छाका साथ कसैले पसलभन्दा ब्याक साइडमा कारोबार गर्नुभएको छ भने पनि त्यसको सूचनाको आधारमा हामीले चाहिँ उहाँहरूको लोकेट गरेर कारवाही गर्ने काम गर्छौँ।
खुद्रा व्यापारीका अनुसार बजार हातमा लिनका लागि ठूला व्यापारीले सामान दिन आनाकानी गरिरहेका छन्। अभाव सिर्जना गरेर ठग्ने व्यापारीलाई कारबाहीको दायरामा ल्याउन सरकारी उदासीनता किन प्रश्न उठेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ सुमन पन्थ, काठमाडौँ।